दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमबारे फेरि पनि महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि हामीसँगै रहनुहोला। केपी शर्मा ओली र बालेन शाहको द्वन्द्व सामाजिक सञ्जालमा छताछुल्ल। केपी शर्मा ओलीकै कमेन्ट बक्समा लेखे बालेन शाहले यस्तो स्टाटस जसले गर्दा एमालेका जराकिला मुटु हल्लिए। महेश बस्नेत कता लुके थाहा छैन। यसबारेमा विशेष जानकारी दिनेछौँ। गगन कुमार थापाको परीक्षण सुरु, अब होलान् त प्रधानमन्त्री, यसबारेमा पनि जानकारी। फलामको चिउरा चपाउन मधेस झर्दै गगन थापा, यसबारेमा पनि विशेष अपडेट रहनेछ। गगन थापाको जित सुनिश्चित, नो not KP Oli भन्दै अब झापामा सुरु भयो विद्रोह। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पार्टी नेतृत्व मिसन प्रधानमन्त्री र समग्र नेतृत्वको रेसमा रहेका गगन थापा पार्टी नेतृत्वमा पुगिसकेका छन्। पार्टी नेतृत्वमा पुगेका गगन थापा अब प्रधानमन्त्रीको रूपमा अगाडि बढ्ने स्थिति बन्दै गर्दा संसदीय अङ्कगणित उनको पक्षमा आउला प्रश्न र चासो बढिरहेको देखिन्छ। काङ्ग्रेसभित्रको आन्तरिक मतभेद, राजनीतिक उथलपुथल, नयाँ र वैकल्पिक राजनीतिको हावाले गगनमाथि चुनौती बढाएको मात्रै छैन, अवसर आएर पनि पछि हट्नुपर्ने बाध्यता समेत देखिन थालेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी नेतृत्व सहजै गगन थापाको हातमा नदिने योजना बनाउँदा गगनले सभापति पद खोसेका छन्। रुख र चारतारे झण्डाका कारण पनि काङ्ग्रेसमा देउवालाई साथ दिने दावी गर्ने नेताहरू एकाएक ब्याक हुने स्थिति बन्न पुग्यो। निर्वाचन आयोगदेखि सर्वोच्च अदालतको साथ नपाएपछि गगन थापा बलिया बनेका छन्, तर यो सामर्थ्य कहिलेसम्म टिक्ला यो भने चासोको विषय बनेको छ। नेपालको राजनीतिमा चलिरहेको वैकल्पिक र नयाँको हावाका बीच चुनावी नतिजा आफ्नो पक्षमा पार्ने पर्ने दबावमा छन् गगन थापा। उनी गगन थापा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4बाट सर्लाही पुगेका छन्। गगनले साहसपूर्वक मधेस झरेको दावी गरे पनि उनी रणनीतिक हिसाबले नै मधेस झरेकोमा शङ्का छैन। काङ्ग्रेस नेतृत्वमा सहजै पुगेका गगनलाई प्रधानमन्त्रीको मिसन पूरा गर्न भने त्यति सहज देखिन्न, किनभने गगन अहिले पनि भनिरहेका छन्, 5 वर्षका लागि कार्बेमा परिसकेको म विशेष महाधिवेशन पक्षधरको विश्वासका कारण यहाँ छु। गगनले यस्तो भन्नुको अर्थ चुनावमा टिकट बाँड्ने कुरामा हेर्दा समेत उनले धेरै कुरा पुष्टि हुन्छ। देउवा पक्षलाई पेलेर अगाडि बढेका गगनले चुनावको टिकट वितरणमा आफूलाई संसदीय दलको नेता बन्न सहज हुने बाटो अपनाएका छन्, जसका कारण पनि उनले पोख्न थालेको तुसकै कारण काङ्ग्रेसमा घात अन्तर्घातको श्रृङ्खला सुरु हुने देखिन्छ। काठमाडौँ निर्वाचन क्षेत्रबाट लगातार जित्दै आएका गगन थापा यो पटक पनि यही निर्वाचन क्षेत्रबाट आउलान् धेरैलाई शङ्का थियो, किनकि एउटै निर्वाचन क्षेत्रमा जित निकाल्न सफल हुने कुरा सहज हुने देखिन्न। प्रधानमन्त्रीदेखि राजनीतिक समय सीमा तोकेका गगन अघिल्लो पटक निर्वाचित भए पनि आफ्नो मिसन पूरा गर्न सक्षम बनेनन्। यसरी अब गगनसँग काठमाडौँमै मत माग्ने खास एजेन्डा थिएन, पुरानो एजेन्डा लिएर जानुपर्ने अवस्था थियो, तर चुनौती धेरै थिए। जतिसुकै निर्वाचन क्षेत्रका लागि काम गरे पनि जनतामा असन्तुष्ट बढ्दै जाने हुन्छ, किनकि नेताको अनेक पाटोलाई मतदाताले नजिकबाट हेर्न चाहन्छन् र हेर्ने गर्छन्। यही कारण पनि सङ्कट देखेपछि सर्लाही निर्वाचन क्षेत्रमा 4मा झरेका गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अमरेश कुमार सिंहसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, जुन कुरामा गगनले प्रतिबद्धता जनाउँदै भन्न थालेका छन्। सर्लाही क्षेत्र नम्बर 4 को प्रतिनिधित्व गर्न उम्मेद्वार बनेकाले मधेस र सर्लाहीका मुद्दा अब सङ्घीय संसद र सिंहदरबारमा नयाँ तरिकाले उठाउँछु। गगनले मधेसमा नयाँको सेन्टिमेन्ट चलिरहेको बेला गर्न लागेको चुनावी प्रतिस्पर्धा र विगतको मतको परिस्थितिलाई हेर्दा पनि सहज देखिन्न। यस्तो कारण पनि गगन चुनौतीपूर्ण स्थितिबाट मिसन सभापति जसरी नै मिसन पीएममा सफल होलान् यो निर्वाचन परिणामले पक्कै पनि देखाउनेछ। तर सर्लाही 4मा जित्न पनि उनलाई फलामको चिउरा चपाउनु पर्ने पक्का पक्की देखिएको छ, जसले गर्दा पनि फागुन 21 गतेको निर्वाचन निकै रोचक ढङ्गले अगाडि बढिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्वी नेपालका विभिन्न जिल्लाहरू सकेर काठमाडौँ फर्किएका बालेन शाह अब सुदूरपश्चिम जाने भएका छन्। झापाबाट फर्किएका रासपाका वरिष्ठ नेता बालेन शाह भोलि सुदूरपश्चिम जाने भएका हुन्। सुदूरपश्चिमका विभिन्न जिल्लामा उनी चुनावी प्रचार प्रसारमा सहभागी हुने कार्यक्रम तय भएको छ। चुनावको मनोनयनका लागि झापा पुगेका बालेनले त्यहाँ केही दिन बिताएर हिजो फर्किएका थिए। झापाको बसाइबाट उनी उत्साहित बनेका छन्।
उनले त्यहाँ रहँदा चढेको महँगो गाडीलाई लिएर विवाद उत्पन्न भएको थियो। एक व्यवसायीले दिएको गाडी बालेनले त्यहीँ नै छाडेर आएका छन्। सुदूरपश्चिमबाट बालेन निकट दुई व्यक्तिहरूले उम्मेदवारी दिएका छन्। उनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले अछाम 2बाट र कोर टिमका सदस्य केपी खनाल कैलाली 2बाट उम्मेद्वार बनेका छन्। यी दुईको निर्वाचन क्षेत्रलाई प्राथमिकतामा राखेर बालेन सुदूरपश्चिम जान लागेको बताइएको छ। सुदूरमा केही दिन बिताएर बालेन काठमाडौँ फिर्ता हुनेछन्। उनले काठमाडौँ ललितपुरका केही निर्वाचन क्षेत्रमा चुनावी अभियान समेतमा सहभागी हुने बताइएको छ। जसले गर्दा पनि बालेनको क्रेज एकपछि अर्को गर्दै दिनादिन बढिरहेको छ। जसले गर्दा फागुन 21 गतेको निर्वाचन निकै रोचक देखिन्छ, किनकि एपिसेन्टर झापा भएका कारणले पनि यसपालिको निर्वाचन निकै रोचक छ। दर्शकवृन्द, तपाईँको मत कुनमा जान्छ, नयाँमा जान्छ कि पुरानैमा जान्छ, यो विषय भने तपाईँको आफ्नो व्यक्तिगत धारणा पनि हो। कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, किनकि फागुन 21को निर्वाचन नो not again भन्नेहरू पनि यतिखेर राजनीतिमा छन्। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्रीको चर्चा गरिएका उम्मेद्वार बालेन शाह बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पब्लिक डिबेट गर्न अस्वीकार गरेका छन्। एमालेबाट ओली, काङ्ग्रेसबाट गगन थापा र रासपाबाट बालेन लगायत प्रधानमन्त्रीको दावेदार गर्नेलाई पब्लिक डिबेट गर्नुपर्ने माग सामाजिक सञ्जालमा चलेपछि ओलीले आफू मञ्चमा उभिएर पब्लिक डिबेट तयार रहेको बताउँदा बालेनले अस्वीकार गरेका हुन्। जनताको माग अनुसार आफू पब्लिक डिबेटका लागि तयार भएको ओलीले लेखेको स्ट्याटसमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेनले सहभागी नहुने प्रतिक्रिया दिएका छन्। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो भन्ने प्रश्न गर्दै बालेनले ओलीलाई एउटै मञ्चमा उभिनु भनेको आफू त्यसमा सामेल भएको बुझिने प्रतिक्रिया दिएका छन्। आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईँहरूलाई नै थाहा थियो। तपाईँहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यो पछि अरू कुरा गरौँला। 76 जना बच्चाको हत्यारा र उसको हतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, बालेनले ओलीको पोस्टमा कमेन्ट ठोकेका छन्। ओली र बालेन झापा क्षेत्र नम्बर 5 मा निर्वाचनमा कडा प्रतिस्पर्धा गर्दैछन्। बालेनको प्रतिक्रिया प्रस्ताव सार्वजनिक बहसबाट भाग्न खोजेको भन्दै सामाजिक सञ्जालमा बालेनको आलोचना हुन थालेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी ओलीले सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनेकाले आफू तयार रहेको सामाजिक सञ्जालबाट जानकारी गराएका छन्। ओलीले देश चलाउने र देश बनाउने पक्षबीच हुने यो प्रतिस्पर्धामा एमाले देश बनाउने तर्फबाट मैदानमा रहेको दावी गरेका थिए। ओलीले फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकोले यस्तो पब्लिक डिबेट माग गरिएको हुन सक्ने आकलन गरेका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्? देश निर्माणमा यसअघि कसले के काम गरे, अब गर्ने कामको रोडम्याप के हो, योजना र खाका के छ? सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्त सकारात्मक रहेको उनको भनाइ थियो। जसले गर्दा यतिखेर चाहिँ निन्न बालेन शाहले ठाडी अस्वीकार गरेपछि ओली हेरेको हेरे भएका छन्। यता भने नेकपा एमाले चुनावमा जाने कि आन्दोलनमा भन्दै केही अझै पनि संशय व्यक्त भइराखेको छ। चुनावी कार्यतालिका अनुसार चुनावका निम्ति लगभग राजनीतिक काम सकिए तापनि नेकपा एमाले चुनाव हुन्न कि भन्ने आशंका व्यक्त गर्दै सरकारमाथि विभिन्न आरोप लगाएको छ। झापाबाट फर्किँदा आफूमाथि दुर्व्यवहार भएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक विरोध गरिसकेका छन्। नागरिक सरकार भनेपछि यो सरकारका मन्त्रीहरूको चुनावी दौडाहाले शङ्का र प्रश्न उब्जाइरहेको छ। सरकारी निवास बालुटारमा हुने भेटघाट, छलफल र अनेक विषयले पनि सरकारले नयाँ दल र जेनजी आन्दोलनका हिस्सेदार दावी गर्नेहरूलाई गर्न थालेको प्रोटेक्सनमा प्रश्न र शङ्का गर्न थालिएको देखिन्छ। यता चुनावमा होमिएको एमाले चुनाव नभई आन्दोलनमा पो जानुपर्ने हो कि भन्ने खतरा पैदा भएको भन्न थालेको छ। चुनावी क्षेत्र झापा पुगेर काठमाडौँ फर्किएका ओलीले सरकारकै निर्देशनमा आफूमाथि विमानस्थलमा अनौठो व्यवहार भएको आरोप समेत लगाए। उसो त टिकट वितरणमा एमाले भित्र देखिएको असन्तुष्टि, ओलीको व्यवहारको सार्वजनिक आलोचना भइरहेको बेला उनले पार्टीलाई चुनावमा जिताउनका लागि जुट्न समेत निर्देशन दिएका छन्। नेकपा एमाले चुनावमा भाग लिन्छ वा आन्दोलनमा जान्छ भन्ने प्रश्न चलिरहेको बेला सरकारले चुनाव सम्पन्न गराउने मनसायका साथ काम गरिरहेकाले यसको विकल्प देखिन्न। तर एमाले सरकारमाथि लगाएको आरोप पुष्टि हुने आधार एमाले दिन सकेमा भने सार्वजनिक रूपमा सरकार गम्भीर नैतिक सङ्कटतर्फ जाने खतरा छ। उसो त एमाले चुनावी तयारी भने तीव्रताका साथ अगाडि बढाइसकेको छ।